त्यस्तो के कारण थियो जसले काठमाडौँ 16 का मतदातालाई ठूला पार्टीहरूको सट्टा एक नयाँ र आशाजनक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार रोजिना श्रेष्ठलाई रोज्न बाध्य बनायो? आखिर एमाले कांग्रेस जस्ता ठूला दललाई पछि पारेर जित हासिल गर्ने रोजिना श्रेष्ठ को हुन्? उनको पढाइ र उनले काठमाडौँ 16मा जित हासिल गर्नुभन्दा अगाडि पहिले समाजलाई दिएको योगदान के कस्ता छन्? के साँच्चीकै उनले अब बालेन शाहसँग सहकार्य गरेर काठमाडौँ 16मा विकासको ढोका खोल्लिन् त? आउनुहोस् यस विषयमा थोरै चर्चा गरौँ। काठमाडौँ महानगरपालिकाको वडाध्यक्षको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार रोजिना श्रेष्ठ विजयी भएसँगै उनको चर्चा चल्न थालेको छ। देश तथा विदेशमा यतिबेला रोजिना श्रेष्ठको चर्चा भइरहेको छ। कुल 41 स्थानमा भएको स्थानीय तहको उपनिर्वाचनमा रोजिना श्रेष्ठ मात्र एक उम्मेद्वार हुन् जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जित दिलाइन्। उनले कुल 2902 मत लिएर आउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका लक्ष्मीरत्न तुलाधरले 2220 मात्र ल्याएका थिए भने यसअघि निर्वाचित भएको कांग्रेसले यो पटक 2214 मत मात्र लिएर आउन सफल भएको थियो। आखिर को हुन् रोजिना श्रेष्ठ? के छ उनको काठमाडौँ 16मा योगदान? आउनुहोस् यसबारेमा थोरै चर्चा गरौँ। काठमाडौँ 16मै जन्मे हुर्केकी साधारण परिवारको असाधारण व्यक्तित्व रोजिना श्रेष्ठले आफ्नो अथक मेहनत र अठोटले समाजसेवा, शिक्षा र राजनीतिमा गहिरो छाप छोडेकी छन्। बालाजुको औद्योगिक क्षेत्रमा कार्यरत आमा बुवाको जेठी छोरीको रूपमा जन्मिएकी रोजिनाको बाल्यकाल साधारण भए पनि उनीभित्रको असाधारण सम्भावना बाल्यकालमै देखिन्थ्यो। रोजिनाले बालाजु क्षेत्रकै तरुण माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेपछि आफ्नो पढाइलाई निरन्तरता दिइन्। परिवारलाई साथ सहयोग दिँदै उनले व्यवस्थापनमा मास्टरसम्म अध्ययन गरेकी छन्। कानुनप्रति रुचि राख्ने भएकाले उनले कानुनमा स्नातक गर्दै समाज र न्यायप्रतिको आफ्नो प्रतिबद्धता प्रष्ट पारेकी छन्। शैक्षिक यात्रा पुरा गरेपछि उनले केही वर्ष वित्तीय व्यवस्थापनको रूपमा समेत काम गरेकी छन्। यो अनुभवले उनलाई नेतृत्व र व्यवस्थापनमा थप मजबुत बनाएको थियो। हाल उनी सफल व्यवसायीको रूपमा परिचित छिन्। सानैदेखि आमाबाट प्रेरित रोजिना श्रेष्ठले 100 भन्दा बढी पटक रक्तदान गरेकी छन् भने दर्जनौं पटक स्वास्थ्य शिविर आयोजना गरेर उनले समाजमा पिछडिएको वर्गलाई प्रत्यक्ष सहयोग पुर्याएकी छन्। गुठी जात्रा र महिला समूह मार्फत उनले स्थानीय स्तरमा समुदाय निर्माणको प्रयासलाई निरन्तरता दिइरहेकी छन्। 2079को सङ्घीय चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएपछि उनले राजनीतिलाई समाज परिवर्तनको साधना बनाउने प्रतिबद्धता जाहेर गरेकी थिइन्। रासोपाको क्षेत्रीय सभापतिको भूमिकामा रहँदै उनले नेतृत्व क्षमताको परिचय समेत दिइसकेकी छिन्। उनी भन्छिन्, मेरो उद्देश्य भनेको स्थानीय सरकारलाई सशक्त बनाउँदै सबैको मुहारमा खुसी ल्याउनु हो।
काठमाडौँ क्षेत्र के अरे वडा नम्बर 16मा विजय हासिल गर्नुभएको छ, सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले यस्तो अमूल्य मत मलाई दिएर विजय गराइदिनु भयो होइन। उहाँहरूले मलाई जुन आशा र भरोसामा दिनुभएको छ, म उहाँहरूको आशा भरोसाको कदर गरेर उहाँहरूलाई हुने काम चाहिँ म गर्छु।
के छ अलिकति तपाईँले जित हासिल गरिसक्नु भएको छ होइन, काठमाडौँ वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दै गर्दाखेरिमा अन्य दलका जस्तो त्यहाँका वडा सदस्यहरू अन्य दलका भएको कारणले गर्दाखेरि काम गर्न अलिकति चुनौतीपूर्ण छ रोजिना श्रेष्ठलाई भन्ने जनताहरूको एउटा आकलन छ, कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
त्यो त यस्तो हो नि त, हामीले जस्तो व्यवहार गर्यो हामीले पनि त्यस्तै पाउने हो नि होइन। उहाँहरूसँग म समन्वय गरेर के रहेछ बुझेर अगाडि बढ्छु। मैले नि उहाँहरूलाई सहयोग गर्ने हो, उहाँहरूले नि मलाई सहयोग गरेर त हामी वडा अगाडि बढाउने हो नि। त्यही भएर त्यसमा खासै चुनौती चाहिँ हुँदैन। उहाँहरूसँग समन्वय गरेर के कस्तो रहेछ बुझेर अनि जाने हो हामी चाहिँ।
उनीभित्र नेतृत्व, दूरदर्शिता र समुदायप्रतिको जिम्मेवारी बोध स्पष्ट देखिन्छ। राजनीतिक परिवर्तनको नयाँ लहर ल्याउन उनी सक्षम पनि देखिन्छन्। काठमाडौँ महानगरपालिकाको 32 वडामध्ये पहिलो महिला वडाध्यक्ष बन्ने गौरव पनि उनले प्राप्त गरेकी छन्। यसले नारी सशक्तिकरणलाई थप बलियो बनाएको छ। उनी एक यस्तो पात्र हुन् जसले काठमाडौँ महानगरपालिकामा नारीका लागि नयाँ बाटो खोलिदिएकी छन्। काठमाडौँ 16मा उनलाई भोट दिएर जिताउनेहरू भन्छन्, रोजिना श्रेष्ठको यो जित कुनै व्यक्तिको मात्र होइन, काठमाडौँ 16का बासिन्दा र समग्र नारी सशक्तिकरणको जित हो। उनी मात्र एउटा उम्मेद्वार होइनन्, एक प्रेरणादायी कथा हुन् जसले अबका दिनमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग हातेमालो गर्दै काठमाडौँ महानगरपालिका 16 लगायत महानगरको विकास, समृद्धि र यात्रालाई सही दिशामा अगाडि बढाइदिनेछिन्।
एक सशक्त उम्मेद्वारलाई विजयी गराउन सफल भएकोमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वासीलाई हामी पनि मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। 32वटा वडामा एउटा पनि वडाध्यक्ष नरहेको अवस्थामा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वासीले महिलाले पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुपर्छ र महिलाहरू पनि पुरुषहरूभन्दा सक्षम छन् भन्ने एक उदाहरण दिएका छन्।